हेलो, आइचन भ्लगमा सबैलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। देश विदेशमा हुनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै धन्यवाद चढाउँछु। हजुरहरूको आशीर्वादले राम्रो दिनसम्म आइरहेको छ र हजुरहरूलाई पनि राम्रो हुँदै जाओस्। र आज हाम्रो दिव्यधाम मन्दिरमा हेर्न सक्नुहुन्छ पूजा भइरहेको छ र म देखाउन चाहन्छु।
शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो यथा समीहसे ततो नो अभयं कुरु जन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः विश्वानि देव सवितर्दुरिता निपराशुभा जद्भद्रं तनुन आशुभः। ॐ सुशान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपते नमः। ॐ लक्ष्मीनारायणाभ्यां।
पण्डितजी राधे राधे।
जय राधे श्याम।
राधे राधे हजुर।
राधे।
बा भिडियो बनाएको रे।
ल एकदम।
आज एकदम पूजाको दिन के भन्न चाहनुहुन्छ त?
होइन, यो पूजा आज चाहिँ यो चाहिँ अब यहाँ चाहिँ एउटा सामान्य रुद्री यहाँ अखण्ड धुनी लाउने चाहिँ हिसाबले आज चाहिँ त्यसको चाहिँ जो चाहिँ यसो चाहिँ जो सामान्य चाहिँ रुद्री लगाएर अखण्ड धुनी दिव्य नारायण दिव्य धाम अखण्ड धुनी भनेर यसलाई चाहिँ 24 घन्टा चाहिँ जो धुनी लगाउने चाहिँ हाम्रो चाहिँ अब एउटा चाहिँ सोचाइ छ।
हजुर। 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 हजुर।
यो चाहिँ यसो सफल पार्नलाई चाहिँ यहाँ आज यसो इष्टमित्रहरू चाहिँ समितिहरू सबै जम्मा भएर यसलाई चाहिँ धुनी चाहिँ अखण्ड धुनीको चाहिँ रूपमा आजबाट चाहिँ दिव्य धाममा अखण्ड ध्वनि बोल्दैछ भन्ने खालको चाहिँ आवाज
सन्देश दिउँ।
सन्देश दिउँ।
धन्यवाद।
होस् भन्ने चाहिँ एउटा कामना चाहिँ।
ल ल ल हस्, राधे राधे। छोरी र बाबु हेर्न सक्नुहुन्छ, हाम्रो नानीहरूले प्रसाद बनाउँदै हुनुहुन्छ। नानी राधे राधे।
राधे राधे।
ल यो युट्युबमा जान्छ कि के भन्न चाहनुहुन्छ त नि?
भन्न चाहने मन्दिरमा आउन पाइयो, उहाँ दाउन्नेबाट यहाँ आएर देउताको सेवा गर्न पाइयो, एकदम खुसी लागेछ।
धन्यवाद।
देउताको खुसी गर्न पाउनु एउटा अवसर मिल्यो।
हजुर।
यहाँ आयो दिव्य धाममा लगेर, त्यही भएर एकदम खुसी।
यहाँ एकदम गराइरहनु भएको बिहान।
भक्तजनहरूलाई अब सक्दो सेवाई सेलरोटी बनाउन करेलाको अचार, खिर, खिर हुँदैछ।
ए सबै भयो यहाँ।
मुला काँक्राको अचारहरू बनाउँदैछु।
हो। धन्यवाद धन्यवाद।
सुक्खा रोटी खानेलाई सुक्खा रोटीको व्यवस्था सक्दो गर्दैछु हजुर।
हजुर। यो भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ त नि? जहाँ तहीँ
जति पनि सम्पूर्ण हाम्रो देशवासी हुनुहुन्छ उहाँहरूलाई पनि एकचोटि हाम्रो यो दिव्य धाममा आइदिनु हुन, गङ्गाजीको नजिक एकदम आएर नुहाइ धुवाइ गरेर एकदम जल अर्पण गरेर यहाँ चढाउन 108 शिवलिङ्ग हाम्रो विष्णु भगवान सुत्नु भएको ठाउँ एकदम शिवशङ्कर भोलेनाथ हुनुहुन्छ। उहाँ यहीँ गङ्गाजीको जल ल्याएर यहीँ नुहाइ धुवाइ गरेर शुद्ध मनले अर्पण गर्न सक्नुहुन्छ। सम्पूर्णलाई यहाँ आएर भ्याउनु जतिले र नजिक पाइ पर्नुहुने वा यो बाटोमा हिँड्दा यहाँ आएर यसो दर्शन गरिदिनु हुन मेरो निमन्त्रण अनुरोध छ।
धन्यवाद, धन्यवाद।
म पनि दाउन्नेबाट आएर आज यो सेवा गर्न पाएँ।
हो, एकदम एकदम।
हेर्नुहोस्, दाउन्नेबाट आएको म, तपाईँहरू पनि कहीँ हुनुहुन्छ मेरो यो आवाज सुनिदिनुहुन्छ भने यो दिव्य धाममा आएर नुहाइ धुवाइ पूर्वक कहीँ यहीँ जल अर्पण, गङ्गाजी सलल बग्नु भएको छ, यति राम्रो यति सुन्दर मडिए छ। यहाँ आएर नारायणी तीरमा आएर दर्शन गर्न सक्नुहुन्छ।
नारायणी।
एकदम राम्रो छ, एकचोटि आइदिनु होला, हेरिदिनु होला। एकदम खुसी भएरै आएँ, यहाँ सेवा गर्ने मौका पाएँ, धेरै खुसी छु म।
धन्यवाद। यहाँ हेर्दै यहाँ
ल हेर्नुहोस्।
हेर्न सक्नुहुन्छ।
गर्दैछु, पाक्दैछ, हाम्रा कार्यक्रम हुँदैछ।
मेरो श्रीमतीजी पनि आउनु भएको र के भन्न चाहनुहुन्छ त नि?
सबैजनालाई नमस्कार। अब आज चाहिँ दिव्य धाममा
पूजा
दिव्य धाममा कार्यक्रम पूजा रुद्री पितृहरूको नाममा
दिव्य धाममा कार्यक्रम रुद्री पितृहरूको नाममा यहाँ आज पूजा हुँदैछ।
तर्पण हुँदैछ सम्पूर्ण पितृहरूको नाममा। सकेसम्म।
सम्पूर्ण स्वदेशमा विदेशमा नेपालमा रहनुहुने सम्पूर्ण
भक्तजन
भक्तजनहरूलाई नमस्कार। दिव्य धाममा आज
पितृहरूको नाम
पितृहरूको विसर्जन तर्पण हुने कार्यक्रम यहाँ गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ दाईहरू, दिदीहरू, बुवा आमा सबैजनाले।
पूजा आजा गरिँदैछ।
हामी पनि यहाँ सहभागी हुन पाएकोमा एकदम धेरै आत्मैदेखि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र नजिकै हुनुहुन्छ, आसपासमै हुनुहुन्छ भने पनि यो भिडियो हेरेर यो भिडियो उगर्ने दर्शकहरूलाई आउन अनुरोध पनि गर्दछु। आजको दिनमा यहाँ नारायणीको छेउमा आएर त्यो आज एकादशी तिथिको दिन नुहाइधुवाइ गरेर मन्दिरमा यो कार्यक्रममा सहभागी हुन भन्न चाहँदछु।
एकादशी तिथिको दिन।
आउन नसक्ने अशक्त अलि समयले आउन नसक्ने भक्तजनहरूलाई यही भिडियो मार्फत पनि दर्शन गर्न आउनुहोला।
ल भयो। र दर्शन गर्न सक्नुहुन्छ यहीँबाट हजुरहरूले यो मन्दिरको शानदार सुन्दर मन्दिर। सबभन्दा पहिला मन्दिरभित्र हजुरको मनमा मन्दिर हुनु पर्यो र दर्शन गर्न सक्नुहुन्छ। अब नानी पनि उहाँ दाउन्नेबाट आउनु भएको, उहाँबाट सेवा गर्नलाई र उहाँको सन्देशलाई सुनिदिने अनि उहाँहरूको सन्देशलाई सुनिदिने हुने जहाँबाट पनि यो धामलाई यहीँबाट भिडियोबाट पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँ पूजा पनि भइरहेको छ। दिदी राधे राधे सबैलाई है।
राधे राधे।
राधे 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 राधे।
राधे राधे। भिडियो बन्दैछ के रे, के भन्न चाहनुहुन्छ त नि आजको यो?
हो र अझै ल ल हजुरलाई धन्यवाद छ। हो यति रमाइलो छ आज यहाँ दिव्य धाममा। अनि सबै भक्तहरूको सबै उपस्थित भएर यति रमाइलो भएछ। यो चाहिने रमाइलो सधैँ रहिरहोस् सधैँलाई।
जय होस्।
ल, देश विदेशमा रहनेलाई पनि राम्रो भओस्।
रहनेलाई पनि राम्रो भयो। सबैका देव पितृहरूको सबैको उद्धार गर्नलाई हामीले यो कार्य गरिएको छ। यो सबैको चाहिने देव पितृको उद्धार भएर सबैलाई धन्य होस्।
धन्यवाद। राधे राधे हजुर, राधे राधे।
राधे राधे।
हजुर
आज एकादशीको दिन नारायणी दिव्य धाममा हरकाशी गर्न नुहाउन आइयो। अनि यहाँ यज्ञको निम्त पनि
हजुर हजुर हजुर।
हजुरहरूले यज्ञ पनि गर्न लाउनु भएको रहेछ। यहीँ बसेर आनन्द लाग्छ। यहाँ यसो निम्त मान्न आइया नआइया राम्रो रमाइलो रमाइलो आनन्द।
यो त हजुरहरूको आशीर्वाद, भगवानको आशीर्वाद, हजुरहरूको आशीर्वाद, बाआमाको आशीर्वाद।
पितृहरूले आशीर्वाद दिनुहुन्छ, राम्रो हुन्छ।
बत्तीको अगाडि नराख्नुहोस्,
यो गर्नु भनेको ठुलो कुरा हो, गर्न पाइन्न जहिले तहिले।
हजुर।
बत्तीको अगाडि यतापट्टि हो बत्ती।
राम्रो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यो कार्य गरेको उपलक्ष्यमा। मेरो तर्फबाट आनन्द आयो मलाई।
देश विदेशमा रहनुलाई के भन्नुहुन्छ त नि?
देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि शुभकामना दिँदै चिरञ्जीवी आयु होस्, सबको ग्रह शान्ति होस् र नेपाल फर्किएर आउँदा एकचोटि दिव्य धामतिर पनि
आउनुहोस्।
आइदिने, यसो दर्शन गरिदिनु होला भन्दै र सबैलाई सुख शान्तिको कामना दिँदै।
धन्यवाद।
कुण्डको पूजा गर्नुहोस् है।
बुवा पूजा लाउनु जाँदाखेरि त म त्यहाँ बसेर धेरै बसेँ, पूजा नभ्याइँदैन कि 7 दिन सप्ताह
ओम भूर्भुवः विश्वकर्मा।
7 दिन। त्यही भएर एउटा भाँडो।
आमाहरूलाई राधे राधे। आमा भिडियो बनाएको के रे नेटमा हाल्नलाई मन्दिरको देश विदेशमा हुने सबै नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ त नि आज एकादशीको दिन?
सबैलाई शुभकामना।
हजुर। ल राधे राधे।
राधे राधे बाबु, राधे।
ए भिडियोबाट आशीर्वाद दिन पर्यो अरे आमाले छोराछोरीलाई, देश विदेशमा हुनुहुने सबैलाई आमाले पूजा गर्दै हुनुहुन्छ।
सबैलाई सुख शान्ति दीर्घायु होस्।
हजुर आमा। ल आमाहरूले पूजा गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ 108वटा धारा छन्, तर अब यहाँ नुहाउने ठाउँ हेर्न सक्नुहुन्छ।